नमस्ते, आज मिति 2082 साल 1 महिना 5 गते अप्रिल 18 तारिक शुक्रबारको दिन र फुर्सदको समयलाई सदुपयोग गर्दै अर्को हप्ता कस्तो देखिन्छ टेक्निकल एनालाइसिसबाट नेप्से र कुन चाहिँ सब इन्डेक्स राम्रो देखिन्छ भनेर चाहिँ यो भिडियो लिएर आएको छु। कृपया यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा लिनुहोला र भिडियोमा तपाईलाई बाई सेलको लागि होइन, तपाईलाई एजुकेसनको हिसाबले चाहिँ केही कुरा सिकाउँ भन्ने हिसाबले मैले यो भिडियो बनाएको। कृपया मेरो भिडियो हेरेर बाई सेल चाहिँ नगर्नुहोला, आफ्नै रिस्क लिने क्यापासिटी अनुसार चाहिँ तपाईले बाई सेल गर्नुहोला भन्न चाहे। र देख्न सक्नुहुन्छ स्क्रिनमा नेप्सेको चार्ट। नेप्से यो विकली टाइम फ्रेमको चार्ट हो। विकली टाइम फ्रेममा नेप्सेको आरएसआई 54.65 रहेको छ भने विकली टाइम फ्रेममा गएको हप्ता नेप्सेको भोल्युम रहेको छ 32 अर्ब 88 करोड बराबरको रहेको छ। र म्याक्डीबाट चाहिँ स्टिल सेल सिग्नल छ विकली टाइम फ्रेममा नेप्सेको। र नेप्से विकली टाइम फ्रेमबाट हेर्नुभयो भने नेप्से राम्रै छ, त्यस्तो केही बिग्रेको छैन। जुन रिसेन्टली तपाईँको बढ्दै गर्दा नेप्से घटेको थियो एक हप्ता भने त्यही जोनमा बसेको थियो र यो जोनलाई चाहिँ नेप्सेले प्रोटेक्ट गरे जस्तो देखिन्थ्यो गएको हप्ता। र नेप्सेको यो विकली टाइम फ्रेमको चार्ट लगाउँदै गर्दाखेरि विकली टाइम फ्रेमबाट चाहिँ नेप्से तपाईँको त्यस्तो केही बिग्रेको छैन, तर रिसेन्ट क्यान्डलको लोलाई चाहिँ मिटिगेसन गरेर लिक्विडिटी स्विफ्ट गरे जस्तो देखिन्छ र रिसेन्ट हाईलाई पनि यो गएको हप्ताको क्यान्डलले चाहिँ ब्रेक गरेको छ। र यो ब्रेक गर्दै गर्दाखेरि नेप्से अबको दिनमा कस्तो देखिन्छ भनेर चाहिँ यो विकली टाइम फ्रेम लिएर आएको हो मैले। र माथि जाँदै गर्छ भने विकली टाइम फ्रेममा नेप्सेको टार्गेट 2808 देखि 2929 देखिन्छ र विकली टाइम फ्रेममा नेप्सेको आरएसआई 54.65 रहेको छ, जुन 60 आसपास जान सक्छ। र एउटा राम्रो मुभ आउनको लागि चाहिँ तपाईले सबै टाइम फ्रेममा चाहिँ आरएसआई 60 भन्दा माथि बस्नुपर्ने हुन्छ। कुनै पनि स्टकको अथवा सब इन्डेक्सको अथवा नेप्सेको जब आरएसआई 60 भन्दा माथि बस्छ तब चाहिँ स्टक अथवा नेप्से अथवा सब इन्डेक्स चाहिँ बुलिस भयो भनेर बुझ्छौँ हामी। त्यसैले नेप्सेको आरएसआई अहिले 54.65 बिन्दुमा छ र यो यहाँबाट बढ्दै गर्दा 60 सम्म चाहिँ पुग्ने क्षमता छ यसको। र 60 सम्म पुग्दै गर्छ भने यसले फर्स्ट जुन यो रिसेन्ट हाईलाई त यसले ब्रेक गरेको छ, रिसेन्ट हाईलाई ब्रेक गर्दै गर्दा अब चाहिँ नेप्से यो विकली टाइम फ्रेमबाट हेर्दा चाहिँ 2808 देखि 2929 सम्म चाहिँ जाने देखिन्छ। र नेप्सेले 2732लाई चाहिँ ब्रेक गर्यो, तर डे टाइम फ्रेममा चाहिँ नेप्सेको यो 2745 चाहिँ एउटा ब्रेक हुन बाँकी छ, जुन ब्रेक भएको छैन। र यो 2745लाई यसले ब्रेक गर्छ भने त्यसपछि चाहिँ नेप्से तपाईँको फर्दर माथि यो 2929 सम्म चाहिँ जाने देखिन्छ विकली टाइम फ्रेमबाट। र डे टाइम फ्रेममा पनि नेप्सेको आरएसआई 55.90 रहेछ, जुन सिमिलर छ विकली टाइम फ्रेममा र नेप्सेको विकली टाइम फ्रेममा। र नेप्सेको विकली एनालाइसिस गरिसकेपछि नेप्से जस्तै विकली टाइम फ्रेममा कुन चाहिँ राम्रो छ भनेर चाहिँ एकचोटि देखाउन चाहेँ। मैले हेर्दाखेरि चाहिँ विकली टाइम फ्रेममा अहिले सबैभन्दा राम्रो चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्स बनेको छ, जुन लास्ट विक 7.87%, 7.20% बढेको छ र पोइन्ट वाइज पनि 7.87% बढेको छ। र यसको गएको हप्ता 5 अर्ब 40 करोड बराबरको कारोबार भएको छ भने म्याक्डीबाट चाहिँ ठ्याक्क बाई सिग्नल जेनेरेट भएको छ। र आरएसआई बेसिसबाट हेर्दा आरएसआई 64.93 बिन्दुमा आइपुगेको छ र इन्भेस्टमेन्ट सब इन्डेक्स चाहिँ एकदमै राम्रो बनेको छ यो हप्ता। र इन्भेस्टमेन्ट सब इन्डेक्स अब यहाँबाट माथि जान्छ भने यसको फर्स्ट टार्गेट चाहिँ 121.03 रहनेछ भने सेकेन्ड टार्गेट चाहिँ रहनेछ यसको यो रिसेन्ट हाई 125 देखि तपाईँको 122.74 चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्सको सेकेन्ड टार्गेट रहनेछ विकली टाइम फ्रेमबाट हेर्दा। र इन्भेस्टमेन्ट सब इन्डेक्स हेर्दै गर्दा इन्भेस्टमेन्ट सब इन्डेक्समा तपाईँको जम्मा 7वटा कम्पनी रहेछ। यसमा तपाईँले सिएचडिसी हेर्नुभयो भने विकली टाइम फ्रेममा सिएचडिसी कस्तो देखिन्छ त? यो आज छुट्टीको समय भएको हुनाले चार्ट खुल्न चाहिँ अलिकति टाइम लागेको छ, जुन यो लोडिङ भएर बसेको छ। र सिएचडिसीको चार्ट लगाउँदै गर्दा सिएचडिसी विकली टाइम फ्रेमबाट त बुलिस छ, अल टाइम हाई ब्रेक गरिसकेको छ, जुन यो हप्ता पनि 165.49 पोइन्ट बढेको छ, 6.72% बढेको छ। र यो चाहिँ प्राइसबाट हेर्दा एकदम हाई भएको जस्तो देखियो। र तपाईँको रिस्क लिने क्षमता छ भने सिएचडिसी हेर्नुहोला, अदरवाइज सिएचडिसी चाहिँ अल टाइम हाई भइसकेको हुनाले सायद यो चाहिँ करेक्सन आउँछ कि जस्तो लाग्छ। यसलाई मैले एकचोटि फिबोनाचीको सहायताले एकचोटि हेर्न चाहेँ। फिबोनाची लगाउँदै गर्दा तपाईँले यो 1.27लाई पनि लगाउनु होला है।
र विकली टाइम फ्रेमबाट फिबोनाची लगाउँदै गर्दा यसको टार्गेट चाहिँ यो 1527 2562 मिट भएको छ र त्योभन्दा माथि नै भएको हुनाले यो सायद 3105 चाहिँ यसको अबको टार्गेट देखिन्छ सिएसडिसीको है विकली टाइम फ्रेममा। र अर्को कम्पनी रहेको छ इन्भेस्टमेन्ट सब इन्डेक्सकै सिआइटी। सिआइटी विकली टाइम फ्रेमबाट साइडवेज नै छ, जुन एकदम हेभिली एकुमुलेसन भए जस्तो देखिन्छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल छ, बाई सिग्नल बन्न लागेको छ, बनिसकेको छैन। र आरएसआई यसको 50.16 रहेको छ, भोल्युम यसको ठिकठिकै छ, एभरेज भोल्युम छ। र सिआइटी चाहिँ तपाईँको फन्डामेन्टली राम्रो कम्पनी भएको हुनाले तपाईँले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ, जुन साइडवेज नै छ। यसलाई ब्रेक गरेर जान्छ भने यसको फर्स्ट टार्गेट नै रहनेछ 2200 र सेकेन्ड टार्गेट रहनेछ यसको रिसेन्ट हाई 2500 सम्म चाहिँ जाने देखिन्छ है सिआइटी। अर्को कम्पनी रहेको छ इन्भेस्टमेन्ट सब इन्डेक्सबाट नै इएनएल, जुन चाहिँ रिसेन्टली भर्खरै लकिङ खुलेको कम्पनी हो र यो पनि साइडवेज छ, जुन चाहिँ अब रिस्क एकदम हाई, यसको चाहिँ 10% मात्र सेयर ट्रेडेबल थियो भने अब प्रमोटर लकिङ खुलिसकेको हुनाले अब चाहिँ सायद सप्लाई आउन सक्छ। यसमा पनि तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ, यो पनि ठिकै देखिन्छ, विकली टाइम फ्रेमबाट हेर्दा चाहिँ साइडवेज जस्तै नै देखिन्छ। अर्को कम्पनी रहेको छ हाथे। हाथे पनि तपाईँको विकली टाइम फ्रेमबाट हेर्नुभयो भने ठिकै छ, म्याक्डीबाट सेल सिग्नल छ, आरएसआईबाट चाहिँ तपाईँको हिडन बुलिस डाइभर्जन प्याटर्न बनिरहेको छ र यो हप्ता यो जम्मा 3.04% बढेको छ, 41 रुपैयाँ 85 पैसा र विकली टाइम फ्रेममा यो पनि ठिकै छ, रिसेन्ट हाईसम्म चाहिँ जान सक्ने सम्भावना रह्यो यो हाथे भन्ने कम्पनीको। अर्को कम्पनी रहेको छ एचआइडिसिएल, जुन यो हप्ता राम्रै बढेको छ, 36 रुपैयाँ 31 पैसाले बढेको छ भने 13.12% बढेको छ र म्याक्डीबाट यसमा चाहिँ बाई सिग्नल जेनेरेट भएको छ, जुन स्ट्रङ म्याक्डीबाट बाई सिग्नल जेनेरेट भएको छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँबाट सेल सिग्नल जस्तो बनेर क्रस गरेर चाहिँ तपाईँको बाई सिग्नल बनेको छ र यसको चाहिँ आरएसआई बेस्ट बनेको छ इन्भेस्टमेन्ट सब इन्डेक्स जस्तै 65.62मा आइपुगेको छ आरएसआई विकली टाइम फ्रेममा। र यसको भोल्युम तपाईँले हेर्नुहुन्छ भने यो हप्ता राम्रै भोल्युम आएको छ, 33,53,000 बराबरको कारोबार भएको छ भने अब यो एचआइडिसिएल यही जोनबाट रेस्पेक्ट गर्दै माथि जान्छ भने यसको रिसेन्ट हाई 360 चाहिँ यसको फर्स्ट टार्गेट रहनेछ एचआइडिसिएलको र यसले 360 को जोनलाई प्रोटेक्ट गरेर पनि माथि सस्टेन भएर क्यान्डल क्लोज दिन सफल हुन्छ भने यसको अबको टार्गेट रहनेछ 416 चाहिँ यसको सेकेन्ड टार्गेट रहनेछ एचआइडिसिएलको है। र अर्को कम्पनी छ यसमा इन्भेस्टमेन्ट सब इन्डेक्सबाट निफ्रा। निफ्रा पनि तपाईँको यो हप्ता राम्रै बढेको छ, जुन 32 रुपैयाँ 95 पैसा बढेको छ भने पर्सेन्टेज वाइज चाहिँ 12.19% बढेको छ र यो पनि म्याक्डीबाट स्ट्रङ बाई सिग्नल बनेको छ। आरएसआई पनि यसको राम्रो छ, 61.79 बिन्दुमा आइपुगेको छ र यसको भोल्युम पनि 24,64,000 किता कारोबार भएको छ भने यसले पनि रिसेन्ट हाईलाई चाहिँ लगभग आइपुगेको छ। यसको टार्गेट रहनेछ 308, यसको फर्स्ट टार्गेट रहनेछ भने सेकेन्ड टार्गेट रहनेछ यसको 366 निफ्राको है। र इन्भेस्टमेन्ट सब इन्डेक्समा अर्को कम्पनी रहेको छ एनआरएन, जुन चाहिँ रिसेन्टली धेरै बढेको छ, यो हप्ता पनि 203 रुपैयाँ बढेको छ र यो पनि अल टाइम हाई भएको हुनाले एनआरएनलाई पनि तपाईँले हेर्न चाहिँ सक्नुहुन्छ। सिएसडिसी र एनआरएन चाहिँ तपाईँको एकदमै धेरै व्यापक रूपमा बढेको देखियो यो कम्पनीहरू। र यो पनि अब यहाँबाट यसको टार्गेट 1873 थियो जुन मिट गरेको छ र यहाँबाट माथि जान्छ भने यसको टार्गेट 2155 देखिन्छ है एनआरएनको टार्गेट। र इन्भेस्टमेन्ट सब इन्डेक्समा मैले तपाईँलाई सबै नै देखाएँ कम्पनी जुन चाहिँ रिसेन्टली बनेको कम्पनीहरूमा यो यो कम्पनी राम्रो छ भनेर देखाएँ र रिस्क चाहिँ तपाईँले आफ्नो क्यापासिटी अनुसार र आफूले बुझे अनुसार लिनुहोला, मेरो भिडियोलाई नै आधार मानेर चाहिँ बाई सेल नगर्नुहोला। र अर्को सब इन्डेक्स रहेको छ हाइड्रो पावर सब इन्डेक्स, जुन यो हप्ता लगभग 131.89 पोइन्ट बढेको छ भने पर्सेन्टेज वाइज 3.83 पर्सेन्ट रहेको छ र यसको आरएसआई 52.86 रहेको छ र आरएसआईबाट चाहिँ यो हिडन बुलिस डाइभर्जन प्याटर्न बनेको छ। म्याक्डीबाट चाहिँ सेल सिग्नल नै भ्यालिड छ हाइड्रो पावर सब इन्डेक्समा र क्यान्डल वाइज चाहिँ राम्रो बनेको छ, जुन 3 हप्ता एउटै जोनमा बसेर यो हप्ता चाहिँ ब्रेकआउट दिएको छ यसले। र हाइड्रो पावर सब इन्डेक्स तपाईँको यहाँबाट माथि जाँदै गर्दा चाहिँ यसको रिसेन्ट हाई नै यसको अबको टार्गेट रहनेछ हाइड्रो पावर सब इन्डेक्सको, जुन चाहिँ रहेको छ 3938देखि 3955 चाहिँ हाइड्रो पावर सब इन्डेक्सको अबको टार्गेट रहनेछ र त्यो जोनलाई हाइड्रो पावर सब इन्डेक्सले ब्रेक गर्छ भने हाइड्रो पावर सब इन्डेक्स चाहिँ अल टाइम हाईको रूपमा जानेछ। अल टाइम हाईको रूपमा जानलाई चाहिँ अब एकचोटि मैले फिबोनाचीको मद्दतले एकचोटि तानेर हेर्न चाहेँ। अल टाइम हाई जाँदै गर्दा अब हाइड्रो पावर सब इन्डेक्सको नेक्स्ट टार्गेट 4303.10 र त्यसपछि पनि माथि सस्टेन भएर 4303 भन्दा माथि क्यान्डल क्लोजिङ दिन सफल हुन्छ भने 4837 चाहिँ हाइड्रो पावर सब इन्डेक्सको अबको मुभ हुन सक्छ है। र हाइड्रो पावर सब इन्डेक्समा धेरैवटा कम्पनी भएको हुनाले तपाईँले यहाँ आफैले हेरेर एनालाइसिस गरेर लिन सक्नुहुन्छ। र तपाईँले ध्यानमा राख्नुपर्ने कुरा चाहिँ के हो भन्दा नेप्से इन्डेक्सको आरएसआई विकली टाइम फ्रेममा 54.65 छ र सब इन्डेक्स प्राय सबैको 50देखि 60कै रेन्जमा छ आरएसआई बेसिसबाट हेर्दा। एउटा इन्भेस्टमेन्ट सब इन्डेक्स र अदर इन्डेक्स मात्रै 60 भन्दा माथि भएको हुनाले यो सब इन्डेक्स दुइटा चाहिँ राम्रो बढ्छ कि अथवा अरू सब इन्डेक्स बिस्तारै बन्दै गर्दा कुन सब इन्डेक्स राम्रो बन्छ त्यही अनुसार नै तपाईँले अबको हप्ता चाहिँ बाई सेलको लागि हेर्नुहोला। र नेप्सेले प्रपर कन्फर्मेसन दिन नसकेको हुनाले अरू सब इन्डेक्स पनि तपाईँको त्यस्तै नै देखिन्छ, जुन चाहिँ इन्भेस्टमेन्ट सब इन्डेक्स एउटा राम्रो देखियो र हाइड्रो पावर एउटा सम्भावना भएको इन्डेक्स देखियो भने अरू सब इन्डेक्सहरू पनि सबै नै सम्भावना छ। कुन सब इन्डेक्स बढ्छ भनेर चाहिँ अनुमान लगाउन सकिँदैन, जस्ट हाम्रो यो एजम्सन मात्रै हो। पर्सेन्टेज वाइज मलाई राम्रो लागेको सब इन्डेक्स मैले तपाईँलाई देखाएको हो र तपाईँले सबै सब इन्डेक्स नै हेर्न सक्नुहुन्छ। र नेप्सेको आरएसआई 60 भन्दा माथि बस्यो भने चाहिँ सायद जहाँसम्म लाग्छ यो रिसेन्ट हाई 3000देखि 3200लाई चाहिँ सायद ब्रेक गर्छ कि विकली टाइम फ्रेममा है। मैले विकली टाइम फ्रेममै देखाएको हुनाले तपाईँले केही गरेर बाई अथवा सेलको लागि डिसिजन गर्नुभएको छ भने विकली टाइम फ्रेमलाई नै बेसिस गरेर ध्यान दिनुहोला। र फुर्सदको समयमा चाहिँ आफूले आफूलाई निखार्दै सिक्ने चाहिँ चाहना व्यक्त गर्दै सिकेर अगाडि बढ्नुहोला भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।